Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
Class हुन्छ होला कि बिस्तारै निस्किनु भनिदिनुहोस् न।
यस्तो यस्तो हल्लाउनु नि। नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म नाम्चीको ओपनिङ हुन आँटेको भाइचुङ स्टेडियमभित्र छु र विशेष गरी आज यहाँ स्पोर्ट्स डिपार्टमेन्टको इनिसिएटिभमा एउटा विशेष कार्यक्रम आयोजना गरेको थियो। आजादीका महोत्सवमा राष्ट्रिय एकता दिवसको अवसर पारेर यो कार्यक्रम आयोजना गरेको थियो भने अहिले हामीसँग विभागीय मन्त्री हुनुहुन्छ। हामी स्पोर्ट्सबारे आजको कार्यक्रमबारे उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, आजको जुन कार्यक्रम फ्ल्याग अफ तपाईँले गर्नुभयो है, विशेष गरी वर्तमान सरकारले स्पोर्ट्सलाई निकै महत्त्व दिएर काम गरिरहेको छ र जुनै पनि इभेन्टलाई स्पोर्ट्ससँग जोडिने गरेको छ। एउटा कुनै इभेन्ट अर्गनाइज गरेर के भन्न चाहनुहुन्छ र आजको कार्यक्रमको विषयमा पनि अलिक हाइलाइट गराइदिनुहोस् न।
आजको दिन हामीलाई अति महत्त्वपूर्ण दिन भएको छ, कारण किनभने आज हामीले बिहान साइक्लोथन र त्यहाँदेखि यो म्याराथनको आज यहाँ फ्ल्याग अफ गरेको छौँ। र यो जुन चाहिँ रेसहरू आज राखेको छ, यो चाहिँ एक्चुअली हाम्रो सरदार वल्लभ भाइ पटेलको आज जन्मदिन हो। यो जन्मदिन भारत सरकारले चाहिँ यसलाई चाहिँ राष्ट्रिय एकता दिवस भनेर मनाउने भएको छ र त्यसैको उपलक्ष्यमा आज यो जुन चाहिँ हाम्रो जुन चाहिँ आज रेस सुरु गरेको छ। एक किसिमले हामी हेरौँ भने अब वर्तमान सरकार विशेष गरेर हाम्रो सामान्य मुख्यमन्त्री महोदयले यो खेलकुदमा उहाँले धेरै सिक्किमलाई मात्र नभएर सिक्किमबाट धेरैजना यस्तो हाम्रो ओलम्पियनहरू निस्कोस्, धेरैजना खेलाडीहरू निस्कोस्, आफ्नो देशलाई उता प्रतिनिधित्व गरोस् भन्ने उहाँको ठुलो विचारले भएकोले गर्दाखेरि यो जुन चाहिँ अब आजको चाहिँ जुन चाहिँ यो के भन्छ आजादीको अमृत महोत्सव, यो जुन चाहिँ कन्टिन्यू यो चल्ने एउटा प्रोग्राम राखिएकोले गर्दाखेरि आज जुन चाहिँ यो दुईवटा जुन चाहिँ सुरु गरेको यो त्यसकै एउटा भाग भएर गएको छ र यो चाहिँ कन्टिन्यू हुनेछ। अब चाहे त्यो हाम्रो स्कुलको कलेजेस स्कुल्सहरूको एक्टिभिटिज होस्, जुन पनि होस्, योसँग जोडेर यसलाई चाहिँ यो आजादीको अमृत महोत्सव त्यो गरिएको छ। र
डिपार्टमेन्टको मन्त्रीको हैसियतमा अन्तिममा के मेसेज दिन चाहनुहुन्छ विशेष गरी खेल प्रेमीहरूप्रति र कस्तो प्रकारले इन्करेज गर्न चाहनुहुन्छ खेलको माध्यमबाट स्टेटका युवाहरूलाई र नानीहरूलाई?
अब जतिवटा यो अपर्च्युनिटी छ, अवसर अब सरकारबाट दिँदैछ, यो सरकारको दिने जुन चाहिँ मौकाको चाहिँ प्रत्येक स्टेक होल्डरले यसको मौकाको फाइदा उठाउनु पर्नेछ। र किनभने अब हामीले अहिलेसम्म सिक्किमबाट ओलम्पियनको नाममा भन्ने तरुणदीप राईले 3 पल्ट रिप्रेजेन्ट गर्यो। त्यो बाहेक अब हाम्रो भाइचुङ स्टेडियम भन्दैछ, भाइचुङ भुटियाले पनि अब आफ्नो के भन्छ राष्ट्रले उसले रिप्रेजेन्ट गरेको हो। त्यस्तै किसिमले हामी के चाहन्छौँ भने धेरै धेरै तरुणदीपहरू, धेरै धेरै भाइचुङ भुटियाले पनि यहाँ अब जन्म लिनुपर्नेछ, ओलम्पियन हुनुपर्नेछ, सिक्किमको नाम मात्र नभएर राष्ट्रको नाम पनि उनीहरूले बनाउनु पर्नेछ। र एउटा म तपाईँलाई इन्फर्मेसन दिनु पऱ्यो भने अब यस्तो जति नै यो हाम्रो यो खेलमा आइकनहरू छन्, यिनीहरूलाई हामीले यिनीहरूको माध्यमबाट हाम्रो जति नानीहरू छ उनीहरूले इन्करेज होस् भनेर अब जस्तै हेर्नुहोस्, छिटो नै हामीले तरुणदीप राईको नाममा आर्चरी एकाडेमी सुरु गर्नेवाला छौँ। किनभने सिक्किम एउटा ट्रेडिसनली आर्चरी उति हुने भएकोले गर्दाखेरि यो सामान्य मुख्यमन्त्रीले यसको अस्ति एनाउन्समेन्ट गर्नु, डिक्लेयर पनि गर्नु, यो छिटै उतो गर्नेवाला छौँ। र म के चाहन्छु भने जति मौका पाउँछ मौकाको फाइदा उठाउनु पऱ्यो, खेलकुदको माध्यमबाट आफ्नो स्वास्थ्य बनाउनु पऱ्यो, खेलकुदको माध्यमबाट आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु पऱ्यो, खेलकुदको माध्यमबाट हामीले एउटा सद्भावनाको जुन चाहिँ एउटा भावना छ त्यो पनि हामीले जगाउनु पर्नेछ, भाइचाराको भावना जगाउनु पर्नेछ, मित्रताको भावना जगाउनु पर्नेछ। विशेष गरेर खेलकुदको माध्यममा डिसिप्लिन चाहिँ एकदम हामीले आफ्नो मेन्टेन गर्नु परेको यो जम्मै कुरा खेलकुदमा एकदम राम्रो भएकोले गर्दा म के चाहन्छु, जम्मैले खेलकुदलाई जुन चाहिँ स्टेट गभर्मेन्टमा यो महत्त्व दिँदैछ, यसो जम्मैले बुझेर हाम्रो सिक्किमको जतिजना छ बुढापाकाहरू छन्, युवा युवतीहरू छन्, नानीहरू छन्, जम्मैले चाहिँ यसमा अलिकति ध्यान दिएर यसमा उहाँहरूले चासो दिँदा हामी रेडी छौँ। किनभने एउटा एकदमै के भन्छ यो समाजमा नराम्रो किसिमको जुन चाहिँ के भन्छ यो एउटा नराम्रो एब्युजहरू छ, त्यो एब्युजबाट पनि आफूले जोगाउनु पर्नेछ। खेलकुदको मारे यो जम्मा हुनेवाला छ। र म तपाईँलाई अब दीपावलीको पर्व आउनेवाला छ, म तपाईँ जम्मैले मेरो तर्फबाट साथै सरकारको तर्फबाट जम्मैले दीपावलीको शुभकामना पनि दिन चाहन्छु। र यो जुन चाहिँ अहिले खेलको भावना छ, यो खेलको भावनालाई बनाएर राखोस् भन्ने म हाम्रो भगवान्ले पनि प्रार्थना गर्छु। धन्यवाद।
जुन इभेन्ट भयो है यो म्याराथन प्लस साइक्लोन, यसबारे अलिक जानकारी गराइदिनुहोस् डिपार्टमेन्टको पक्षबाट।
सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार हामीले 31 अक्टोबर 2021मा राष्ट्रिय एकता दिवस है, जो हाम्रो लौह पुरुष सरदार वल्लभभाइ पटेलज्यूको जन्म जयन्ती पनि पर्छ, त्यसमा राष्ट्रिय एकता दिवस भव्य रूपले यहाँ पालन भइरहेछ। त्यसै सन्दर्भमा यहाँ आजको दिन हामीले म्याराथन है 21 किलोमिटर्स हाफ म्याराथन र साइक्लोथोन 40 किलोमिटर्सको boys and girls both category open क्याटेगोरीमा हामीले आज आयोजन गरेका छौँ। त्यसमा सबै it is an open marathon है, ओपन साइक्लोथोन भनेपछि सारा सिक्किमको, सारा भारतकै र लगायत नेपालको पनि पार्टिसिपेन्ट्सहरूले यहाँ पार्टिसिपेट गर्नुभएको छ। त्यसमा तपाईँको म्याराथनमा लगभग 300 जना प्रतिस्पर्धीहरू, एथलिट्सहरू आउनु भएको छ। साइक्लोथोनमा मोर देन 100 पार्टिसिपेन्ट्स हुनुहुन्छ। यसरी एकदमै यो भव्य रूपले सम्पन्न भइरहेछ र हामीले छोटो अवधिमा है यो अब हामीलाई आदेश भएको मोटामोटी 22 तारिकतिर है, जब हाम्रो अनरेबल भाइस प्रेसिडेन्टको दौरा जुन थियो रद्द भएपछि त्यहाँदेखि यो कार्यक्रम गर्ने निश्चित भएपछि हामीले यो कार्यक्रम गर्ने निर्क्योल गरेर सुरु गरेका हौँ। र छोटो अवधिमा पनि यसरी यतिको तादादमा हामीले जुन पाएका छौँ है, त्यो एकदमै उत्साहजनक छ। र यसमा सम्माननीय मुख्यमन्त्री महोदयले आफै है प्राइज मनीहरू पनि डिक्लेयर गरिदिनु भएको छ। विनर्स, म्याराथनको विनरलाई 75,000, रनर्स अपलाई, फर्स्ट रनर्स अपलाई 50,000, सेकेन्ड रनर्स अपलाई 30,000, त्यसरी साइक्लोथोनको पनि 50,000, 30,000 र 20,000 गरेर प्राइज मनी डिक्लेयर छ। र यस अलावा तपाईँको 10 जनालाई कन्सोलेसन प्राइज 10,000 इच पनि दिने चाँजो मिलाइएको छ र सबैलाई पार्टिसिपेटिङ सर्टिफिकेट दिनेछौँ। र यसरी नै अब यो कार्यक्रमलाई हामीले यस्तो प्रकारले सम्पन्न गरेको छौँ। अहिले फ्ल्याग अफ हाम्रो सम्माननीय मुख्यमन्त्री, सम्माननीय मन्त्री महोदयको बाहुलीबाट फ्ल्याग अफ भयो है, विधिवत सुरुवात भयो र अब दुई घन्टा 3 घन्टाभित्रमा यो सम्पन्न सकिनेछ।
सर, धेरै पार्टिसिपेन्ट्सहरू हामीले देख्यौँ है, अब छोटो अवधिमा जुन तरिकाले पार्टिसिपेन्ट्सहरू आउनुभयो है, के कस्तो लाग्यो तपाईँलाई? कस्तो प्रकारको जोस उत्साह उहाँहरूले विशेष गरी पार्टिसिपेन्ट्सहरूले पाएको जस्तो लाग्यो यस प्रकारको अपर्च्युनिटी पाउँदाखेरि, र कतिको आवश्यक छ यस प्रकारको कार्यक्रम टाइम टु टाइम हुनु जस्तो लाग्यो तपाईँलाई?
यो पेन्डेमिकको कारणले गर्दाखेरि 2 सालसम्म है धेरै अब हाम्रो कार्यक्रमहरू हुन सकेको छैन। स्टेटभित्र पनि बाहिर पनि अब धेरै कम्ती कार्यक्रमहरू भइरहेको छ। यसरी नै म्याराथनहरू बिचबिचमा अलिअलि हुँदैछ, तर पनि जुन प्रकारले हुन्थ्यो पहिला है त्यसरी भएको छैन। त्यसले गर्दाखेरि यो एउटा फर्स्ट ओपनिङ हो र यसको जुन प्राइज मनीहरू छ त्यो पनि एकदमै उत्साहजनक छ। त्यसले गर्दाखेरि मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद, उहाँकै यो आदेशमा यो सबै हुँदैछ, उहाँकै प्रायोजनमा यो सबै हुँदैछ र यसरी खेलप्रेमीहरू सबैजनाको उत्साह एकदमै बढेर गएको छ। र यसै दौरान है यसै उयसमा 31 तारिककै उयो राखेर हामीले क्लब लेभल टुर्नामेन्ट पनि सम्पन्न गरिसकेका छौँ है। त्यसमा पनि तपाईँको पहिला ब्लक लेभल क्लब्सहरू जुन फर्मेसन भएको छ है डिपार्टमेन्टको प्रायोजनामा, त्यो क्लब लेभलको डिस्ट्रिक्ट लेभल टुर्नामेन्ट्स पहिला उहाँहरूले खेल्नुभयो। त्यहाँदेखि डिस्ट्रिक्टबाट टप 2 टिम्सहरू स्टेट लेभल टुर्नामेन्टको लागि यहाँ आएर खेल्नुभयो है, त्यो पनि सम्पन्न भइसकेको छ। र यसरी 16वटा टिम बोइज एन्ड गर्ल्स गरेर है 16वटा क्लबले यहाँ भाग लिएको थियो। त्यसमा पनि मुख्यमन्त्री महोदयले विनर्सलाई 50,000, रनर्स अपलाई 30,000 र इच क्लबलाई 50,000 इच गरेर त्यसरी उहाँले प्राइज मनी दिनुभएको छ र यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र यो फुटबलले पनि धेरैजनाको उत्साह बढेको छ। यसरी नै हामी अब डिपार्टमेन्टको तर्फबाट यसरी अब गरिरहनेछौँ, हाम्रो कोसिस छ। पेन्डामिकले हामीलाई अब छुट दियो भने है जबसम्म हामीले गर्न सक्छौँ हामी यो गरिरहनेछौँ र यसरी नै कार्यक्रम चलिरहनेछ। उत्साह धेरै बढेको छ।